पलिलोमै लुटिन्छ। रिसाउँछ प्रकृति पनि अनि कसैलाई चिता पनि नसिब हुँदैन, पानीमा बगेर माटोमै पुरिन्छ। साँच्चै यार, राजनीति बन्छ त्यो बाढी पहिरो पनि केही पाखण्डीहरूको सोचले। बिचरा मेरो देशको भाग्य कहिले छोड्न सकेन एकपछि अर्को पीडाको बोझले। भन, आज मानव लेखौँ कि म दानव लेखौँ मान्छेलाई? कतै लास पनि नभेटिएर रोएको आँखा देख्छु, कतै घरबार सबै बगेपछिको भिरपाखा देख्छु, कतै अझै उर्लिएको धमिलो पानीको बाढी देख्छु, कतै त्यही पानीमाथि बगेको घर र गाडी देख्छु। कठै मेरो देशको मानव, सरी माफ गर मानव होइन, कठै मेरो देशको मानवको नाममा जन्मिएका केही दानव। कसैको दाइ हराएको छ, कसैले भाइ गुमाएको छ। त्यही लासहरूको भिडमा एउटा जिउँदो लास देख्छु, जो लासको शरीरबाट सुन चोरेर रमाएको छ। थाहा छ तिमीलाई, बरु जनावर रुन्छ होला, यहाँ एउटा अर्को जनावर मरेको भेट्दा म कसरी उसलाई मानव लेखौँ? लासलाई जगटाएर सुन अनि अर्को लासलाई पछ्याएर सिलिन्डर तानेको देख्दा। मैले सुनेको थिएँ दाइ, मान्छेमा मन र आत्मा हुन्छ, त्यसैले त दुःख सुखमा सिङ्गो समाज साथमा हुन्छ। तर होइन रहेछ। कोही भोकै प्यासै लडेका छन् उद्धारको लागि, कोही भोकै प्यासै लडिरहेका छन् उद्धारको लागि, कोही एम्बुलेन्समा घाइते हालिरहेका छन् उपचारको लागि। तर अफसोस, म के भनौँ त्यो लासको कानबाट सुन लुच्दै गर्ने गद्दारको लागि। एउटा दिदी एउटा बहिनी तडपेकी छिन् दाइको लाससम्म नभेटेर, अनि फेरि कसैलाई त रमाइलो छ भिडियो र भ्युजको लागि। एउटा आमा छोरो खोज्दै खोलाको किनार किनार दौडिएको देख्छु, तर फेरि कोही बचाउन सक्नेलाई पनि नबचाई क्यामेरामै कैद गर्छन् सायद न्युजको लागि। अब भन न दाइ, अब भन न दाइ, तिमी नै, त्यस्तो मान्छेलाई म मानव लेखौँ कि दानव लेखौँ? अब अति भयो, आज थोरै होइन, म धेरै छुच्चो बनिदिन्छु। कतै जम्मा भएर राजनीति चल्छ सरकारलाई आरोप लगाएर, कतै अनेकौँ झुट फैलाइन्छ सरकारलाई गलत बनाएर। म कुनै पार्टीको मान्छे होइन, तर देशसँग प्रेम छ मलाई। घन्टी माटो सुजी काङ्ग्रेस कसैसँग लगाव होइन, देशसँग प्रेम छ मलाई। गर्न सकेको हरेक कोसिस गर्दैछ सरकारले, उसलाई गर्न त देऊ पहिले। आरोप लगाउनु अगाडि गृहमन्त्रीको अमिलो आँखाहरू देखेर त तिमीले। म भन्दिनँ कसैलाई राजनीति नगर, तर कमसेकम हात खुट्टा नै छुटिएको लासमाथि त राजनीति नगर। यदि साँच्चै मान्छे हो भने मान्छेले मान्छेलाई गर्ने व्यवहार गर, सक्दैनौ भने गर्न सम्मान इज्जत मान्छेको कमसेकम देश सङ्कटमा परेको बेला राजनीति त नगर। कस्तो राजनीति गर्छौ है मूर्ख मान्छे तिमी? कसैको लाससम्म फेला परेको छैन, कोही घरबार भिन्न भएका छन्। निहाल एकपल्ट त्यो जिउँदो मान्छेकोहरूको आँखामा, सबै आज परिवारहीन भएका छन्। दाइ तिमी रिसाउँछौ होला, तर गाली नगर। तिमी साँच्चीकै महान छौ दाइ। जब जब सहाराको खाँचो हुन्छ तिमी अगाडि आएका छौ। मानवता र मानव भनेको कस्तो हुनुपर्छ तिमीले देखाएको छौ। तर अफसोस दाइ, हेर न, कहिले हत्या कहिले बलात्कारको समाचार बन्ने देश पनि, कहिले भूकम्प कहिले बाढी पहिरोको अत्याचार बन्ने देश पनि। मान्छेको कुकर्मको श्राप प्रकृतिले दिए जस्तो, मान्छेले मान्छे नै मारेको देखेपछि प्रकृतिले पनि साथ निभाए जस्तो। खै कस्तो भाग्य रहेछ मेरो देशको, अनि कस्तो भाग्य लेख्यो त्यो भागीले। कोही बाआमा घरमा अनि कोही बाआमा वृद्धाश्रममा, युवा जति सबै किन्यो खाँडीले। अस्ति भर्खरै लागेको एउटा घाउ निको भएको छैन, त्यो खरिलो नानीको, अनि फेरि अस्ति थपिदियो एउटा अर्को घाउ त्यो चर्किएको बाढीले। सायद त्यसैले होला दाइ, अब मलाई राजनीति र देशसँग होइन जनतासँग घिन लाग्छ कहिलेकाहीँ। त्यसैले त देशलाई आज सङ्कट नै सङ्कटको ऋण लाग्यो आज। कोही आफ्नै ज्यान दिएर लागेका छन् लास बचाउनलाई, कोही लासमाथि नै लुटपाट गर्दैछन् धनको रास बचाउनलाई। त्यसैले पनि होला आज हाम्रो देशलाई दशाको दिन लाग्यो। त्यसैले पनि होला दाइ, आज हाम्रो देशलाई दशाको दिन लाग्यो। धन्यवाद दाइ।
एकदम धन्यवाद सम्राट। के भन्नु यार, म निराश छु एकदमै। मलाई सम्पूर्ण नेपालीहरू निराश छन् र बाहिरपट्टि हुने सम्पूर्ण हाम्रो शुभचिन्तकहरू जति पनि जान्छ बाहिरपट्टि बसिरहनु हुने सम्पूर्णलाई झन् कस्तो फिल भइरहेको होला। हामी यता नेपालमा चाहिँ बाढीको नजिक छेउछाउमा हुने घर हुने यताउति हुने सम्पूर्णलाई है हामी सबैजना एकजुट भएर के भन्न चाहन्छु कि सेफ साइडमा बस्नु होला। नआत्तिनुहोस्, अहिलेलाई केही नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्। बिस्तारै सबै कुराहरू ठिक हुन्छ, सबै कुराहरू फेरि ठाउँमा आउँछ, सबै फेरि नयाँ कोपिला लाग्छ, नयाँ फुल खिल्छ, सबै कुराहरू बिस्तारै हुन्छ, फेरि नयाँ लाइफ हुन्छ, फेरि नयाँ लाइफ बन्छ। तर जति पनि आफ्नो परिवार गुमाउनु भएको छ, जति पनि आफ्नो परिवार बेपत्ता भएका छन्, है सबैलाई म त्यही भन्न चाहन्छु, भगवान् पशुपतिनाथले एकदमै ठुलो शक्ति दिउन्। यो ठुलो जुन घाटा जुन लस भएको छ उहाँहरूलाई।
छौँ कि चाँगरी बेपत्ता भएका जति पनि मानिसहरू हुनुहुन्छ, उहाँहरू सकुशल भेट्यौँ है। अनि यस्तो कठिन परिस्थितिमा, यस्तो विषम यस्तो परिस्थितिमा देशलाई जब खाँचो परिरहेको छ, देशलाई जब हामी नेपालीहरूको खाँचो परिरहेको छ, हामी आफै आफै मान्छेहरू जति खाँचो परिरहेको छ, त्यति बेलामा यस्तो यो लासैबाट सुनहरू निकाल्ने, यताउति गर्ने है, यस्तो कुराहरू।